Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोके। निर्वाचन विशेषमा विशेष गरी निर्वाचनको औचित्य र सँगसँगै राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। ती घोषणापत्र के कस्ता आए, ती घोषणापत्रको उद्देश्यका विषयमा, ती घोषणापत्रको एजेन्डाका विषयमा, औचित्यका विषयमा, त्यसले दिने सन्देशका विषयमा र सँगसँगै मुलुक राष्ट्रिय सङ्कटमा फसिरहेको छ। यो निर्वाचन यो राष्ट्रिय सङ्कटबाट उकास्नको लागि चाहिँ के कति महत्त्वपूर्ण छ, आज हामी यिनै सेरोफेरोमा रहेर राजनीतिक विश्लेषकलाई बोलाएका छौँ। उहाँ अधिवक्ता पनि हुनुहुन्छ, सुशील शर्मा सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब सुरुमा अहिले लगभग लगभग मूलधारका पार्टी, नयाँ पार्टी सबैको एउटा घोषणापत्र, कसैले प्रतिज्ञापत्र पनि भनेका छन्, सबै आइरहेका छन्। सरस्वती हेर्ने भने घोषणापत्र कस्तो पाउनुभयो, कस्तो लाग्यो?
यस्तो हुन्छ, जब देशका राजनीतिक दलहरू जनताप्रति उत्तरदायी र जवाबदेही हुन्छन् त्यतिखेर मात्रै हामीले ती घोषणापत्रहरूलाई गहिरेर अध्ययन गर्नुपर्ने हुन्छ। घोषणापत्रको उद्देश्य के हो भने हामी यो निर्वाचनमा विजय प्राप्त गर्यौँ भने देश र जनताको लागि यस्तो काम गर्छौँ, यो उद्देश्य लिएका छौँ हामीले भन्ने एउटा खाका हो। र त्यो निर्वाचनमा प्रवेश गर्ने प्रत्येक राजनीतिक दलले चुनावमा सहभागिता हुनुभन्दा अगाडि जारी गरेको राजनीतिक दस्तावेजको रूपमा आउने चुनाव घोषणापत्र चाहिँ त्यतिखेर मात्रै हामीले जनताले अध्ययन गर्न उपयुक्त हुन्छ, जतिखेर ती घोषणापत्र अघिल्ला पटक जारी भएका घोषणापत्रहरूले चाहिँ यथासम्भव बढीभन्दा बढी उपलब्धि हासिल गरेको उद्देश्य प्राप्त हुन्छ भने त्यो घोषणापत्रले अर्थ राख्छ, महत्त्व राख्छ। तर घोषणापत्र केवल जनतालाई ढाँट्न र ठग्नको लागि ल्याइएको हो भने ती घोषणापत्र जनताले हेर्नु र नहेर्नुमा औचित्य रहँदैन। त्यस्तो हुँदाखेरि मेरो निवेदन आम नागरिकमा मतदानको अघिल्लो अवस्थामा निवेदन के हो भने तपाईँहरू घोषणापत्रमा के ल्याइयो भन्ने कुरा होइन।
हजुर,
आजसम्म राजनीतिक दलहरूले हामीलाई, यो देशलाई, यो जनतालाई सुशासन, भ्रष्टाचारमुक्त समाज निर्माण गर्नको लागि, रोजगार सिर्जना गर्नको लागि, कानुन राज्य स्थापना गर्नको लागि के कस्ता योगदान पुर्याउनु भयो, के कस्ता सहयोग गर्नुभयो भन्ने कुरालाई हामीले अहम रूपमा हेर्नुपर्ने हुन्छ। त्यो हेरेर त्यसलाई घोषणापत्रमा हेरौँ। अब नागरिकले घोषणापत्र हेर्नुभयो, राजनीतिक दलले होइन। हामीले राजनीतिक दलका घोषणापत्र धेरै हेऱ्यौँ, ती घोषणापत्रले हामीले अहिलेसम्म केही पनि गरेन। त्यसो हुँदाखेरि कर्मकाण्डी मात्रै भयो।
कर्मकाण्डी मात्रै भए होइन?
त्यसो हुँदाखेरि अबका दिनमा आउँदो चुनावमा जनताले राजनीतिक दलका घोषणापत्र के आए भनेर हेर्ने होइन, राजनीतिक दलले हामीलाई अहिलेसम्म देश र जनताको लागि सुशासनको नाममा के दिए भन्ने अवस्थालाई हेरेर हामीले हाम्रो घोषणापत्र चाहिँ हामीले ल्याउनु पर्ने हो। हामीले अब राजनीतिक दलसँग यसो गर्नुपर्छ भनेर आवाज उठाउने हो र त्यो गर्न सफल भएका, असल पात्र, असल नेतृत्व भएका असल व्यक्तित्वहरूलाई हामीले चुनावमा विजय गराउनुपर्छ। घोषणापत्र हेरेर हामी अल्मलिने अवस्था छैन अहिले।
जनताले दिएका सुझावका आधारमा घोषणापत्र अथवा प्रतिज्ञापत्र तयार पार्नुपर्ने हो नि, होइन?
हो,
त्यो अनुसार बनेका छन् त?
मैले अघि निवेदन गरेँ, जनताले भने अनुसारले भन्दाखेरि पनि म जनतालाई शासन सञ्चालन गर्न भन्दा पनि जनताको सेवकको रूपमा राजनीति गर्दैछु भने मैले जनताको सुख, शान्ति, समृद्धि र देशको आर्थिक विकासको सँगसँगै राजनीतिक स्थिरता र कानुनी शासन स्थापित गर्नको लागि मैले जनतालाई के के गर्नुपर्छ कार्य भन्ने कुराको निर्कोल गर्ने जिम्मेवारी राजनीतिक दलमा हुन्थ्यो। त्यो निर्कोल गर्ने जिम्मेवारी 2047 सालदेखिबाट पालना भएर आएको भए, अहिलेको रूपान्तरण भएर हामी गणतन्त्रसम्म आइपुग्दाखेरि त्यो रूपान्तरण भएका अवस्थामा पालना भएको भए भदौ त्यसको अवस्था आउने थिएन। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने राजनीतिक दल केही सीमित एजेन्डामा सीमित रहे र जनतालाई भ्रम पारे र जितिसके पछाडि के भयो भन्दाखेरि आफ्ना निस्वार्थमा डुब्न थाले। त्यस कारणले जनता अब कहाँ सचेत हुनु पर्यो भने हामीले उपलब्धि पाउनको लागि अब हामीले राजनीतिक दलको घोषणापत्र हेर्ने होइन, अब ती घोषणापत्रलाई लागू गर्न सक्ने सक्षम, योग्य र इमान्दार हामीले उम्मेदवार छान्नुपर्छ। त्यस कारणले त्यो उम्मेदवार अब घोषणापत्रमा अल्म घोषणापत्र त्यस कारणले उपयुक्त देखिएन भन्ने निवेदन
अब यहाँले भन्नुभयो भने घोषणापत्रको औचित्य भन्दा पनि विशेष गरी उम्मेदवारलाई यसो हेर्नुपर्छ भनिरहँदाखेरि कतिपय उम्मेदवार अनुहार मात्र लिएर गएका छन्, कतिपय उम्मेदवार उमेर मात्र लिएर गएका छन्, कोही नेतृत्व लिएर गएका छन्, कोही पार्टी लिएर गएका छन्।
हो।
उम्मेदवार पनि त धेरै प्रकारको भेटियो नि त, फेरि यहाँ पनि त कन्फ्युज छ नि त।
मैले उम्मेदवार हेर्नुपर्छ भन्न खोजेको ती मध्येका सक्षम उम्मेदवार चाहिँ हामीले हेर्नु पर्यो। मैले भन्न खोजेको अनुहार हेर्नुपर्छ उम्मेदवारको कुन दलबाट आयो भन्ने कुरा भन्न खोजेको होइन। ती उम्मेदवारले आउँदो दिनमा हामीले मतदान गरे पछाडि यो देशमा 5 वर्षसम्म सुशासन सहितको शासन सञ्चालन गर्नको लागि, राज्य व्यवस्था चलाउनको लागि सहयोग गर्न सक्षम छन् कि छैनन् भन्ने कुरा हेर्नु पऱ्यो। मैले एउटा निवेदन गरेँ यहाँनिर, अघिल्लो संसदमा, अघिल्लो प्रतिनिधि सभामा धेरै दलहरूको प्रतिनिधित्व थियो, त्यहाँ समानुपातिक र प्रत्यक्ष गरेर 275 जनाको सहभागिता थियो।
ओ
तर कुनै पनि निर्णय गर्नु पर्यो भने, हेर्नुहोस्, कुनै पनि निर्णय गर्नु पर्यो भने संसदमा छलफल हुँदैन। बाहिर प्रतिनिधि सभाभन्दा बाहिर 3 जना नेताले शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले निर्णय गरेर ल्याइसके पछाडि त्यसलाई होइन भन्न सक्ने क्षमता कोहीसँग पनि थिएन। त्यस्ता अवस्था पनि हामीलाई प्रतिनिधि र चुनाव घोषणापत्र किन चाहियो?
हो, यसको आवश्यकता के हो?
3 जनाले पुग्ने थियो। त्यसो हुँदाखेरि के हो मेरो निवेदन, त्यस कारणले मेरो निवेदन गराए के हो भने जनताको लागि म जवाबदेही भएर कुनै पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्न जाँदैछु भने मैले त्यो क्षेत्रका जनताका लागि बोल्न सक्नुपर्छ। यदि सक्दिनँ र म कुनै पार्टीको दास, पार्टीको नेताको दास बन्दैछु भने म त्यो चुनावमा उठ्न योग्य भएको पक्ष छुइनँ। त्यस कारणले जनताले बुझ्नु पर्यो। हिजो मेरो भएर कतिजनाले बहस गरे, हाम्रो क्षेत्रको विकासको लागि कतिजना जनताले बहस गरे, कि त कसैको दास र कसैको स्वामित्व ग्रहण गरेर एउटा दलको पुच्छर भएर हिँड्नको लागि हामीले उम्मेदवार छाउने होइन। त्यसो थियो भने 3 जना मात्रै उम्मेदवार पर्याप्त हुन्थ्यो हामीले। त्यस कारण 250 खर्च गर्नुपर्ने थिएन हामीले।
चाहिँदैन थियो।
त्यस कारणले मेरो निवेदन गराए के हो भने जनता यहाँ के सचेत हुनु पर्यो भने निर्वाचनमा कुन दलले के उम्मेदवारी ल्यायो भन्ने कुरा हेरेर होइन। यी निवेदन गरेँ मैले। अब कसैले प्रतिज्ञा पत्र भने, कसैले उम्मेदवारको दर्ताको नाम भरे, अब नेकपा एमाले, नेपाली काङ्ग्रेस र रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपाले ल्याएको घोषणापत्रलाई हेर्दाखेरि ती घोषणापत्र विश्वास लाग्दा छैनन्। हेर्नुहोस्, विश्वास लाग्दा छैनन्।
ए
त्यहाँ जनतालाई यो चुनावमा अल्मलियाएर हामीले 2-4 सिट बढी ल्याउन सक्छौँ भन्ने आशयले आएको घोषणापत्रको पछि जनता नकुदौँ, जनता सचेत हौँ। जनताले अब यी पात्रहरूमध्ये नेपाली काङ्ग्रेसको घोषणापत्र नेपाली काङ्ग्रेसभित्र आएका कुन क्षेत्रका सक्षम हो तिनलाई मतदान गरौँ। नेकपा एमालेको घोषणापत्र नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने को को पात्रहरूले यो देशलाई सही प्रतिनिधित्व दिन सक्छ तिनीहरूलाई निर्वाचित गरौँ। त्यसै गरी रासपाबाट सही पात्र को हुन्छन् तिनीहरूलाई हेरौँ भन्ने कुरो चाहिँ मेरो निवेदन हो। त्यस कारणले निर्वाचनको घोषणापत्रले हामीलाई अल्मलिइरहेको छ, त्यसपछि नलागौँ। हामी जनता के हौँ भने मेरो क्षेत्रको आर्थिक र सामाजिक विकास सँगसँगै समग्र देशको आर्थिक मुद्दा, राजनीतिक मुद्दा, स्वच्छ न्यायपालिका, स्वतन्त्र र निष्पक्ष शासन व्यवस्था सञ्चालन गर्नको लागि योग्य पात्रलाई चाहिँ हामी हेरौँ। त्यो घोषणापत्र होइन, व्यक्ति औचित्य छैन।
भने घोषणाको औचित्य छैन त्यसो भए?
औचित्य थियो भने 2047 सालदेखि अहिलेसम्म त्यो घोषणापत्रमा जारी गरेका कुन काम कुन दलले कति गर्यो, घोषणापत्रमा के हुनुपर्छ भने अघिल्लो निर्वाचनमा मैले यो घोषणापत्र जारी गरेँ, यो घोषणापत्रमा मैले 10,000 किलोमिटर वा 5,000 किलोमिटर वा 500 किलोमिटर बाटो निर्माण गर्ने वा पुल निर्माण गर्ने एउटा लक्ष्य लिएको थिएँ। मैले 10वटा सकेँ, अब 4वटा पुल बाँकी छन्, योपल्ट निर्माण गर्छु भनेर आउनुपर्छ।
हजुर।
के के गरेँ त, खोइ त खालि गर्छु मात्रै आउँछ। मैले निवेदन गरेँ यहाँनिर अहिले नेकपा एमाले घोषणापत्रमा 10 GB data प्रत्येक महिनाको फ्री दिने भन्ने कुरा आयो। मैले यहाँनिर अलिकति इङ्गित गर्न खोजेको के भने अब नेकपाको घोषणापत्रमा के भनियो भने चुनावमा जित्यो भने 1 वर्षभित्रमा चाहिँ म भ्रष्टाचार मुक्त समाज निर्माण गर्छु भन्ने कुरा आयो। 10 GB data दिनुपर्ने थियो भने सामाजिक सञ्जाल किन बन्द गरेको त हिजो? त्यसले गर्दा त्यसको घटना घटेको हो नि त। त्यसकारण नेकपाको घोषणापत्रमा चाहिँ 1 वर्षभित्रमा सुशासन ल्याउने घोषणापत्र थियो भने 2047 सालमा त प्रतिनिधित्व थियो जनमोर्चाबाट, त्यस पछाडि आएर 62-63बाट त पार्टी स्वतन्त्र रूपमा आएर एउटा छुट्टै पार्टीको अस्तित्वमा थियो नि। त्यो बिचमा किन आज भ्रष्टाचार नियन्त्रण गर्न सकेन? त्यस कारणले जनदल ल्याउने होइन, जनताले के हेरौँ भने त्यो दलले घोषणापत्रमा लेखेका मध्ये कति काम गर्यो, गरेन भने त्यो हामीलाई झुक्याउन आएको रहेछ। त्यस कारणले त्यहाँ चाहिँ हामी नजाउँ भनेर जनताले बुझ्नुपर्छ। जनताले अब कुनै राजनीतिक दललाई एकोहोरो भएर मेरा हजुरबाले फलानु दललाई भोट दिएका थिए, मेरा बुवाले दिनुभयो, म पनि ती होइन। अब मैले यो देशलाई रूपान्तरण गर्नको लागि, देशलाई सुशासन ल्याउनका लागि, न्यायपालिकाको स्वच्छता कायम गर्नको लागि कुन व्यक्तिलाई चाहिँ, कुन उम्मेदवारलाई चाहिँ, कुन दलको, मसँग मेरो क्षेत्रमा म एकछिन लागि मानौँ झापा क्षेत्र नम्बर 1 मेरो मतदाता क्षेत्र हो। झापा क्षेत्र नम्बर 1 मा उठेका उम्मेदवारहरूमध्ये सर्वोत्कृष्ट उम्मेदवार, ती उम्मेदवार म दल भनिनँ यहाँ, जुनसुकै दलको त्यो उम्मेदवारले भोलि नैतिक रूपमा आचार आचरण ग्रहण गरेर सुशासन कायम गर्नको लागि सक्षम छ भने म त्यो व्यक्तिलाई दिने हो, ती पात्रलाई उम्मेदवार दिने हो। त्यसैले म कुनै दलको प्रति
त्यो प्रकारको माहौल छ त, वातावरण छ त? तपाईँले जसरी भन्नुभयो नि, हिजोदेखि त एउटा संस्कार छ, आस्था छ, विश्वास छ, त्यो अनुसार जान्छ नि त, होइन?
जनता हो यस्तो हुन्छ, त्यो अनुसारले जान्छ। तर यो पल्टको चुनावमा राजनैतिक दलले, राजनैतिक दलका कार्यकर्ताले, जो राजनैतिक दलको सक्रिय कार्यकर्ता हुन्छ, म पनि कुनै दलको सक्रिय कार्यकर्ता थिएँ होला, मैले निवेदन गरेँ थिएँ होला, उसले भन्ने आकलन चाहिँ त्यही अनुसारले हाम्रो यति भोट भनेर गइरहेको हुन्छ। तर वास्तवमा यो चुनाव चाहिँ एकदम रूपान्तरणकारी चुनाव हुन्छ। यो चुनावमा चाहिँ हिजोको परम्परालाई दोहोऱ्याउने अवस्था मैले आकलन गरेको छुइनँ।
ए
मैले गहिरिएर समाजमा भएका प्रत्येक व्यक्तिसँग बुझ्दा सुन्दा गाउँका अवस्थाहरू हेर्दाखेरि, प्रत्येक अवस्थालाई हेर्दाखेरि मतदाताहरू योपल्ट रूपान्तरण चाहन्छन्। उनीहरूले राजनीतिक दलभन्दा पनि व्यक्ति सही पात्रलाई उनीहरू खोजिरहेका छन् अहिले। त्यस कारणले यो चुनावमा हिजोको जस्तो प्रक्रियाभन्दा अलिक फरक नतिजा आउँछ भन्ने चाहिँ मैले आकलन गरेको छु।
भने फरक हुन्छ त्यसो भए परिणाममा पनि फरक आउँछ।
एकदम फरक आउँछ यसपालि।
यो एजेन्डामा चाहिँ फरक आयो कि आएन यो पटक चाहिँ? कि पहिले जस्तै पुरानैलाई दोहोऱ्याए?
चुनावी एजेन्डा, चुनावी एजेन्डामा त कुनै फरकै आएन।
हजुर।
हिजो मैले जनतालाई झुक्क्याएँ पाइपलाइन दिन्छु भनेर, हिजो जनतालाई मैले झुक्क्याएँ ग्यास दिन्छु भनेर, हिजो जनतालाई मैले भ्रष्टाचारमुक्त समाजमा झुक्क्याएँ, खोइ त भ्रष्टाचारमुक्त समाज। भ्रष्टाचारमुक्त समाज माग्न आउने व्यक्तिलाई चाहिँ 23 गते गोली खानु पर्यो भने अनि फेरि चुनावमा भ्रष्टाचारमुक्त समाज दिने भन्ने कुन नैतिकताले दिन्छ? भ्रष्टाचार चाहिँदैन, सुशासन चाहिन्छ भनेर आउने 19 जना विद्यार्थी त सुरुमा हत्या भएका हो नि त। त्यो 19 जना विद्यार्थी हत्या हुने राज्य संरचनाभित्र बसेर मैले सुशासन फेरि दिन्छु भनेर बोल्न मैले मिल्छ कि मिल्दैन? त्यस कारणले मेरो निवेदन गराए के हो भने मैले यो देशमा के दिएँ र जनताले मबाट के पाए भन्ने कुरालाई मनन गर्नुपर्छ। त्यो मनन गर्दाखेरि अहिले राजनीतिक स्थिरता हेर्दाखेरि राजनीतिक स्थिरता पनि छैन र त्यसको लागि जनताले पाएनन्। हिजो घोषणापत्रबाट हिजो अहिले केही पनि पाएनन्।
ए
त्यस कारणले अब जनताले आफ्नो घोषणापत्र आफै तयार गर्नुपर्छ। यो व्यक्ति मेरो लागि योग्य हो, यसले आर्थिक विकास गर्न सक्छ, यो निष्पक्षता धारण गर्न सक्छ, यसले मेरो क्षेत्रको विकास गर्न सक्छ भन्ने आधारमा मतदान गर्नुपर्छ। अन्यथा फेरि पनि हामी रुमलिएर आर्थिक विचलनमा, आर्थिक अराजकतामा, राजनीतिक अस्थिरतामा, स्वच्छ न्यायपालिकाको प्रतिकूल अवस्थामा फेरि पस्छौँ।
हजुर।
त्यस कारणले यी कब्जाबाट देशलाई मुक्त गर्नुपर्छ भने जनताले आफ्नो मत जाहेर गर्दाखेरि घोषणापत्र व्यक्ति र उम्मेदवारहरूलाई दिउँ, कुन उम्मेदवारले मेरो काम सही गर्न सक्छ भनेर जानुपर्छ भन्ने मेरो हार्दिक तर्फबाट निवेदन हो।
अब चुनावमा सबै राजनीतिक दलहरू होमिनु भएको छ होइन, गइरहेका छन्। यसो हेर्दाखेरि विगतका निर्वाचनमा चाहिँ गठबन्धन तालमेल यो थियो चुनावी गठबन्धन, तर यो पटक चाहिँ सबै सिङ्गल सिङ्गल जानु भएको छ, यसको कारण चाहिँ के हो?
यस्तो हुन्छ, राजनीतिक दलमा एजेन्डा मिल्छ भने त्यसलाई समीकरण गरेर जानेलाई पनि हामीले अन्यथा भन्न मिल्दैन। हेर्नुहोस्, त्यसलाई पनि हामीले लोकतन्त्रको एउटा मर्मै मान्नुपर्छ। तर लोकतन्त्रको मर्म मान्दै गर्दाखेरि हामीले एउटा कुरा अङ्गीकार के गर्नुपर्छ भने हिजो गठबन्धन भएको अवस्थामा गठबन्धन सरकारले दिएका उपलब्धिहरू के थिए भन्दाखेरि ती उपलब्धिहरू सार्थक हुन सकेनन्। राजनीतिक दल रूपान्तरण हुनुपर्ने अवस्था भदौ 23 र 24 गतेको घटनाले ल्यायो। भदौ 23 र 24 गतेको घटनाले रूपान्तरण ल्याइसकेपछि राजनीतिक दलभित्र पनि एउटा के आयो भने हामी रूपान्तरण हुनुपर्छ भन्ने कुरा आयो। र एउटा दलको एजेन्डा, एउटा दलको आर्थिक उद्देश्य, एउटा दलको नीति फरक हुन्छ। मैले निवेदन गरेँ यहाँनिर नेकपा एमालेको उद्देश्य र नेकपा एमालेको चाहिँ राजनीतिक लक्ष्य भनेको के हो भन्दाखेरि बहुदलीय जनवादभित्रबाट आर्थिक सामाजिक रूपान्तरणसहित समाजवाद उन्मुख देश निर्माण गर्ने हो। नेपाली काङ्ग्रेसको उद्देश्य के हो भन्दाखेरि चाहिँ हामी नेपाली काङ्ग्रेसको उद्देश्यलाई हेर्दाखेरि चाहिँ बीपीको समाजवाद स्थापित गर्ने हो। नेकपाको तत्कालीन माओवादीको उद्देश्य के हो भन्दाखेरि मार्क्सवादका सिद्धान्तहरू, वैज्ञानिक भौतिकवादलाई अधिकतम प्रयोग गरेर जनतालाई सुशासन दिने हो। तर हामी ती तीन दललाई हेरौँ, ती तीन दलले ती त देशलाई दिन सके त भन्दाखेरि सकेन।
हजुर
त्यस कारणले ती दलभित्र पनि के भयो भन्दाखेरि हाम्रा हिजोका नेतृत्वहरू असफल भए र अहिले हामीले फेरि त्यही सम्झौतामा गयौँ भने हामी चुनावमा अलिक नराम्रो तरिकाले चाहिँ सामना गर्नुपर्ने अवस्था आउँछ भन्ने सोचेर अहिले राजनीतिक गठबन्धन नभएको भन्ने चाहिँ मैले आकलन गरेँ। त्यसलाई पनि हामीले सही मान्नुपर्छ, किनभने जनताले अब के गर्न पायो भने हिजो नेकपा एमालेको एउटा कार्यकर्ताले चाहिँ रुखमा भोट हाल्नुपर्ने बाध्यता थियो नेताले भनेको कारणले गर्दाखेरि राजनीतिक अस्तित्व खोइ।
हजुर हजुर
हिजो नेकपा माओवादीको एउटा कार्यकर्ताले चाहिँ रुखमा भोट हाल्नुपर्ने थियो, नेपाली काङ्ग्रेसको उम्मेदवारले कि सूर्यमा कि रुखमा भोट हाल्नुपर्ने। त्यस कारणले त्यो भनेको राजनीतिक चिन्तन होइन, राजनीतिक चिन्तन भएको आदर्श होइन।
आदर्श होइन।
आदर्श बोकेका छौँ हामीले भने मेरो कार्यकर्ताले मेरो दलको आर्थिक सामाजिक र रूपान्तरण सहितको नीति प्राप्त गर्नुपर्छ र त्यो नीतिमा मतदान गर्न पाउनुपर्छ भन्ने सिद्धान्त अङ्गीकार गर्नुपर्छ। त्यसको लागि हामीले अहिलेको पाटो छुट्टै छुट्टै उठाएर सकारात्मक माग्नुपर्छ। प्रत्येक राजनीतिक दलका कार्यकर्ताले अब के गर्न पाउने भयो भन्दाखेरि आफ्नो विचार अभिव्यक्ति आफ्नो दलभित्र जाहेर गर्न पाए र यसले जनता र देशले के बुझ्यो भने कुन दलको स्वतन्त्र रूपमा कति अस्तित्व रहेछ। हिजो मिलेर दुईटा ठाउँमा एउटा दल उठेर एउटा दलले अर्कोलाई छोडेर आएका मतभन्दा अब आउने मतले के देखायो भन्दाखेरि नेकपा एमालेको अस्तित्व कति छ, नेपाली काङ्ग्रेसको अस्तित्व कति छ, नेकपाको अस्तित्व कति छ, रासपाको अस्तित्व कति छ, राप्रपाको अस्तित्व के छ, राप्रपा राजा ल्याउनुपर्छ यो संविधान होइन भनेर हिँड्दै गर्दाखेरि अब जनताले कति प्रतिशत जनताले राप्रपासँग साथ दिन्छन् त?
ओ
त्यसले पनि के हुन्छ भने आउँदा दिनमा हिन्दू राष्ट्र राजतन्त्र भन्ने जुन वकालत छ त्यो वकालतमा नेपाली जनताको साथ कति छ भन्ने कुरा प्रश्न खुलेर आउँछ। त्यस कारण यो छुट्टै छुट्टै आउनु भनेको के हो भन्दाखेरि नेपाली जनताले आउँदो दिनमा नेपाली जनता गणतन्त्रको पक्षमा छन् कि लोकतन्त्रको पक्षमा, राजतन्त्रको पक्षमा छन् भन्ने कुरा पनि हामीले हेर्न पाउने भयौँ। अर्को नेकपा एमालेका कति प्रतिशत जनता रहेछन्, नेपाली काङ्ग्रेस कति प्रतिशत जनता रहेछन्, नेकपाका कति रहेछन्, समीक्षा स्पष्ट हो थाहा हुने भयो।
हजुर, जस आफ्नो समीक्षा भयो, आफ्नो स्थान कहाँ छ भन्ने कुरा थाहा हुने भयो होइन?
अब आउँदो चुनावले के गर्ने भयो भने कसैको बुझ नचढिकन म आफ्नो अस्तित्व र मेरो स्वाभिमान, मैले 47 सालदेखिबाट आजसम्म देशलाई के दिएछु र जनता मसँग कति सन्तुष्ट भयो भन्ने कुराको प्रश्न आकलन
हो, जनताले कति चाहिँ मत दिँदा रहेछ, जाँच त फेल पास हुने कुरा हुने भयो।
हो, स्पष्ट आकलन आउने हुँदाखेरि यसलाई हामीले के रूपमा हेरौँ भने राजनीतिक रूपान्तरण कति भयो त देशमा अहिले 2047 सालदेखिबाट 62 साल जनआन्दोलन हुँदै आजका मितिसम्म आउँदाखेरि राजनीतिक रूपान्तरण कुन दलले कति दिन सक्यो र जनताको आस्था कति रहेछ भन्ने कुरो प्रश्न खुलेर आउँछ।
हो,
त्यस कारणले यसलाई हामीले सही रूपमा लोकतन्त्रको अभ्यास मान्नुपर्छ।
यो ठिकै भयो होइन, यो पोजिटिभ राम्रो।
राम्रो लोकतन्त्रको राम्रो अभ्यास हो यो
यो दलहरूले यो पटकको निर्वाचनमा चाहिँ जे एउटा आफूलाई बुझ्ने अवसर चाहिँ पाए होइन।
पाए हो, एकदम
निर्वाचन भनेको निर्वाचन यो अवसर हो नि होइन त?
एकदम मजा। यो निर्वाचन भनेको अवसर भन्दाखेरि पनि जनताले हामीलाई कति रुचाए, जनताले हामीलाई कति विश्वास गरे। अब हामीले जनतालाई विश्वास गरे भन्दा पनि जनताले विगतका दिनमा हामीले कति सेवा सुविधा दिन सकेका छौँ, जनताको अनुकूल कति काम गर्यौँ, प्रतिकूल कति काम गर्यौँ भन्ने कुराको प्रश्न खाका अब आउँछ हेर्नुहोस्। त्यस कारणले अहिले छुट्टै छुट्टै दलले राजनीतिकमा प्रतिस्पर्धा गर्नु भनेको जनताले हामीलाई कति प्रतिशत जनता हाम्रो फेभरमा रहेछन् भन्ने कुरा प्रत्येक दलले बुझ्ने भयो। अब त्यस कारणले अब रूपान्तरणको लागि यो एउटा राम्रो पक्ष हो।
अब यो निर्वाचनपछि नयाँ फर्केलान् कि अथवा पुरानो आउलान् कि, पुरानो विस्थापित होलान् कि नयाँ फेरि स्थापित होलान् कि, यो के होला त? यसो हेर्ने हो भने, माहौल हेर्ने भने
यस्तो हुन्छ, नयाँ भनेको के हो, पुरानो भनेको के हो, यो शब्द चाहिँ के हो भने अलिकति आकलन रूप निरपेक्ष र सापेक्षिक दुईटा अर्थले हेरौँ हामीले।
हो।
नयाँ भनेको के हो र पुरानो भनेको के हो भन्दाखेरि नयाँ भनेको हामीले मान्छौँ भने अहिलेको निर्वाचनमा दर्ता भएका दल चाहिँ नयाँ भयो एकछिनको लागि मानौँ, उज्यालो नेपाल पार्टी भयो एकछिनको लागि, संस्कृति पार्टी भयो भनौँ एकछिनको लागि, यी दलहरू चाहिँ के भयो भन्दाखेरि नयाँ हुन्।
ए हजुर, हजुर, ए
पुराना भनेको चाहिँ यो अघिल्लो पल्टको प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दल त पुरानै भइसक्यो। त्यस कारण नेपाली काङ्ग्रेस, राप्रपा, नेकपा, अब राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले, यी सबै के हुन् त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पुराना दल हुन् हेर्नुहोस्।
ए
त्यस कारण पुरानो दल र नयाँ दलमा हामी कस्तो कन्फ्युज भइराख्यौँ भने यहाँ चाहिँ धेरै खालका अफवाह फैलाउने, भ्रम फैलिने काम पनि नेताबाट भइरहेको हुन्छ। त्यस कारण त्यो काम भनेको नयाँ दलले कति सिट ल्याउँछ भन्दाखेरि यो निर्वाचनमा पहिलोपल्ट दर्ता भएका दल नयाँ दल हुन्, ती दलले कति सिट ल्याउँछन् त्यो एउटा आकलन गरौँ। पुराना दल भनेको चाहिँ हिजो भएका अघिल्लो विगत प्रतिनिधि सभामा पनि प्रतिनिधित्व गर्ने दल चाहिँ के हुन् भन्दा पुराना दल हुन्। त्यस कारण ती पुराना दल कति सिट ल्याउँछ भनेर हेर्नुपर्ने हुन्छ। अब मैले जहाँसम्म मेरो आकलन, यहाँ धेरैलाई चित्त नबुझ्ला, किनभने हाम्रो बानी के छ भने हामी प्रत्येक नेपाली कसैको झोला बोकिरहेका छौँ हेर्नुहोस्। हामीले बोक्नुपर्ने देशको झोला हो हेर्नुहोस्, हामीले बोक्नुपर्ने कानुनको झोला हो, हामीले भन्नु न्यायको झोला हो, सुशासनको झोला हो।
हजुर,
तर हामी के छौँ भने एउटा पार्टीमा एउटा नेतामा, पार्टीको पनि एउटा नेतामा यसरी लगाइरहेका छौँ कि उसको विरुद्धमा बोल्यो भने गाली गलौज हुन्छ। त्यस कारणले हामी देश कहिले बनिन्छ हाम्रो देश? त्यस कारणले मैले बोल्दै गरेका कुरामा एउटा व्यक्तिप्रति लक्षित होइन, त्यो दलको सिद्धान्त ठिक छ हेर्नुहोस्। न मार्क्सको सिद्धान्त गलत हो, न बीपीको समाजवाद गलत हो, न नेकपा एमाले बोकेको मदन भण्डारीको बुद्धले जनवाद गलत हो, कुनै पनि गलत छैन। एकदम उत्कृष्ट विचार हुन्। तर त्यो विचारलाई बेचेर खाने, बेचेर भ्रष्टाचार गर्ने चाहिँ गलत प्रवृत्ति भयो। ती गलत प्रवृत्तिलाई जनताले बुझ्नुपर्छ।
हो। जस्तै एजेन्डा बेचेर, घोषणापत्र बेचेर होइन, बार्गेनिङ गर्ने, मतको बार्गेनिङ चल्छ नि त, भोट ब्याङ्क बनाउने, जनतालाई हेर्नुहोस् त।
बेचेर हो हो। त्यस कारणले ती अवस्थाहरूमा आउँदाखेरि भोटभेट बनाउने हो। त्यस कारणले यो अवस्थामा आउँदाखेरि नयाँ र पुराना भन्ने कुरालाई आकलन नगरौँ।
ए झुकिनु भएन होइन, जनता त अलमलमा छ नि, के हो नयाँ के हो पुरानो होइन, त्यो खालको पनि छ के।
नयाँ भनेका झुक्किनु भएन, अलमलमा छन् हो। यहाँनिर के छ भने पुराना दलका मैले विशेष गरेर के दलहरूमा देश जलाउने र देश बनाउने भन्ने कुराको एउटा बहस चलिरहेको छ।
हो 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 हो, त्यसो पनि छुट्याइएको छ।
मैले जोड्न खोजेँ यहाँनिर देश छुट्याएको छ। देश जलाउने भनेको को र देश बनाउने भनेको के हो? देश जलाउने को हो त भन्दाखेरि देश जलाउनेको लागि यहाँ 23 गतेको र 24 गतेको भदौ 23 र 24 को आन्दोलनलाई देश जलाउने र त्यसलाई बचाउनेको संज्ञा दिइरहेका छौँ हामीले। 23 गते र 24 गते किन आयो त भनेर किन आकलन गरिँदैनौँ हामीले? हामी नेपाली जनताले 2047 सालदेखिबाट पटक पटक 6 पल्ट, 4 पल्ट, 3 पल्ट प्रधानमन्त्री हुने व्यक्तिले सुशासन दिन सकेको भए नेपाली जनतालाई रूपान्तरण चाहिने थिएन। हेर्नुहोस्, नेपाली जनताले फेरि सडकमा राजतन्त्र भन्दै पनि हिँड्ने थिएनन् होला र त्यस नयाँ दल चाहिन्छ भनेर आवाज पनि उठाउनु थिएन। त्यस कारणले हामीले जलाउने भनेको चाहिँ को हो भन्दाखेरि 2047 सालदेखिबाट असफल शासन व्यवस्था गर्ने जलाउने हुन्। त्यसलाई हेर्नुहोस्, देशलाई जलाउनका लागि चाहिँ एक दिनको जलाए, 23 गते घटना एक दिनको घटना होइन। हेर्नुहोस्, 23 गतेको घटना रोक्न पनि सकिन्थ्यो होला। त्यस कारणले प्रत्यक्ष जिम्मेवार भएका व्यक्तिहरूले, राजनीतिक दलका नेताहरूले, राजनीतिक दल गलत छैन, राजनीतिक दलका नेताहरूले 23 गतेको घटना आउन दिनका लागि नेतृत्वमा हामी को थियौँ भन्ने कुरालाई हेर्नुपर्ने हो। नेतृत्वमा भएका दलहरूले 23 गतेसम्म देशलाई ल्याउनुको कारणले गर्दाखेरि देश जल्यो, देश जलेकोमा हामी दुखी छौँ। निहत्ता विद्यार्थीहरू हत्या भए, सर्वोच्च अदालत जल्यो, संसद भवन जलो।
हो
त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने यी जल्नु देशको दुर्भाग्य हो, फेरि पनि जल्नु नपरोस् देशले, फेरि पनि यो देशमा सुशासन खोज्ने विद्यार्थीले मर्नु नपरोस्, गोलीको शिकार हुनु नपरोस्।
जनताले मर्नु नपरोस्, जल्नु नपरोस् होइन? हो।
सुशासन खोज्ने, सुशासनको नाममा डाका गरो, चोरी गरो, भ्रष्टाचार गरो, आतङ्ककारी गरो भने गोली खानु पर्ला, त्यो राज्यको शासनभित्र पर्छ। तर सुशासन खोज्दा पनि गोली खानु पर्यो भने त्यो शासन सञ्चालन गर्ने नेतृत्व कस्तो थियो, त्यो नेतृत्व फेरि हामीलाई चाहिन्छ कि चाहिँदैन भनेर जनताले बुझ्नुपर्छ। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने सिंहदरबार जलाउने को भन्दाखेरि पनि जलाउने सामान कसले पुर्यायो भनेर हामीले हेर्नुपर्छ। सर्वोच्च अदालत जलाउने को भनेर पत्ता लागेको छैन, लागेको भए म पनि उहाँलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर मेरो माग हो। तर जलाउनेसम्म आइपुगेका छैनौँ।
हजुर
त्यस कारणले मेरो निवेदन गराएको के हो भने जलाउनेसँग पुर्याउने चाहिँ व्यक्ति को हो र कसले गर्दा देश जलो। आज एक दिन 23 गते जलाएको, 23 गते जलेको घटनामा आगोको पुल्टो बोकेर हिँड्ने मान्छे जलाएको भनेर नसोचौँ।
हजुर,
पुल्टोसम्म बोक्ने बाध्यता बनाउने व्यवस्था कसले गर्यो, त्यो व्यक्तिलाई चाहिँ खोजौँ हामीले, ती व्यक्तिलाई पहिचान गरौँ, क्लियर हुनु पर्यो।
त्यसमा पनि क्लियर हुनु पर्यो होइन?
अनि जनताले नयाँ र पुरानो छान्ने हो, अनि देश बनाउने र बिगार्ने जलाउने। म पनि भन्छु देश जलाउने र देश बनाउनेलाई हामी चिनौँ। अब देश जलाउने भनेको 23 गतेको दिन जलाउने होइन, 23 गतेसम्म आउनका लागि कसले प्रोत्साहन गर्यो, सुशासनमा कसले रोक लगायो भन्ने व्यक्ति चिनौँ र ती व्यक्ति जलाउने व्यक्ति ती हुन्, ती व्यक्तिलाई पहिचान गरौँ। र अब सधैँभरि एउटै व्यक्तिले शासन गर्नुपर्छ भन्ने पनि होइन, त्यही दलको पनि नयाँ रूपान्तरण हुनु पर्यो। जसरी नेपाली काङ्ग्रेसमा रूपान्तरणबाट नयाँ सभापति सहित गगन थापा आउनु भएको छ, त्यसरी अरू दलले रूपान्तरण गर्न सक्नुपर्छ, सकेन। त्यस कारण मैले भन्न खोजेको रूपान्तरण, म फेरि नेपाली काङ्ग्रेसको भोट हाल्नुपर्छ भन्न खोजेको त्यो अनुसार नहोस्, मैले भन्न खोजेको रूपान्तरणको एउटा पाटो मात्रै भन्न। त्यस कारणले रूपान्तरणकारी दलले जेनजी आन्दोलनको माग चाहिँ सुशासन थियो, सुशासन माग्नु गलत थिएन।
हजुर।
त्यस कारणले त्यो दिन बलेको आगो किन बल्नु पर्यो र त्यो नबल्नका लागि उच्च व्यवस्था हुन्थ्यो कि हुँदैन थियो भने किन रोकिएन, नरोक्नको लागि जिम्मेवार को हो भन्ने हामीले हेर्नुपर्ने हो। त्यस कारण जनताले अब सुशासन मात्रै होइन, आउँदा पुस्ताको लागि देश कसरी बनाउने भन्ने कुरा आकलन यो निर्वाचनमा गर्नुपर्छ र यो निर्वाचनमा त्यो पनि आकलन हामीले गर्न सकेनौँ भने देश फेरि प्रगति, आर्थिक रूपान्तरण, आर्थिक समृद्धि र आर्थिक विकासतर्फ जाँदैन, फेरि पनि अवनतितिर जान्छ। त्यस कारण जनता सचेत हुनुपर्छ यो विषयमा भन्ने कुरो मेरो हार्दिक निवेदन रह्यो।
चुनाव होला या नहोला यो शङ्का पनि गर्ने ठाउँ छ, के छ?
यस्तो हुन्छ, चुनाव होला कि नहोला भन्दाखेरि म एउटा कानुनको विद्यार्थी भएको र कानुनलाई अध्ययन गरेर कानुनलाई पढेर कानुन बमोजिम बोल्ने व्यक्तिले चाहिँ अब यहाँसम्म आइसकेको चुनाव हुँदैन होला भनेर भन्न सकिँदैन। तर यहाँ दुईवटा कुरा हामीले आकलन गर्नुपर्छ, एउटा राजतन्त्रवादी शक्ति र अर्को एमालेबाट भएका केही व्यक्तिहरूका उन्मुक्ति अभिव्यक्तिहरूले चुनावलाई बिथोल्न सक्ने अवस्था छ। तर सरकार यहाँ सचेत हुनुपर्छ। अब सरकारले शान्ति सुरक्षा कायम गरेर भए पनि निर्वाचन गराउनुपर्छ। जस्तै चुनावलाई बिथोल्नका लागि मैले पराजित हुन्छु भन्ने आशंकाले कोही एउटा शक्तिले अर्को शक्तिसँग मिलेर चुनावलाई गडबड गर्ने गरी, सामाजिक विशृङ्खल उच्छृङ्खल गर्ने गरी काम भयो भने त्यो गलत हो। मैले यिनीहरू जोडेँ, एउटा कुरो के जोडेँ भने दाङमा हिजो कि आज कहिले चाहिँ नेकपा एमालेको झन्डा रासपाले जलायो भन्ने कुरा आयो।
हजुर हजुर हजुर, ठिक छ।
रासपाले जलाएको पनि कारवाही हुनुपर्छ, त्यहाँनिर कुनै पनि दलको झन्डा जलाउन पाइँदैन। तर रासपाले नजलाएर यदि चुनाव बिथोल्ने उद्देश्यले त्यो गलत भाव परेको भने त्यो पनि हामीले छानबिन गर्छ। त्यस कारणले यदि रासपाबाट झन्डा जलाइएको हो भने जलाउने को हो त्यसलाई कारवाही गरेर उम्मेदवार छ भने त्यो उम्मेदवारको उम्मेदवार पनि खारेज गर्नुपर्छ। तर यदि होइन, चुनाव बिथोल्ने उद्देश्यले आफै झन्डा जलाएर चाहिँ चुनाव झन्डा जलाएको भनेर आएको पनि त्यहाँ पनि छानबिन गर्नुपर्छ। त्यस कारणले कसैले पनि राजनैतिक पूर्वाग्रह राखेर राजनैतिक विमति हुने गरी, अस्थिरता पैदा हुने गरी काम गर्नु हुँदैन। त्यो काम गर्नु भनेको देशको सुशासन र सार्वभौम अधिकारमाथिको आघात हुन्छ जनताको। त्यस कारण त्यसमा सचेत हुनु जरुरी छ।
भने सबै पक्ष निर्वाचनमा होमिएको अवस्था हो होइन अहिले हेर्दाखेरि चाहिँ होइन?
हो, हो,
यो निर्वाचनको औचित्य छ नि है?
एकदम प्रष्ट हो। निर्वाचनको विकल्प छैन। लोकतन्त्र भनेको, निर्वाचन भनेको गहना हो लोकतन्त्र।
ए
त्यस कारणले एउटी महिलामा गहनाको जति महत्त्व हुन्छ, लोकतन्त्रमा निर्वाचनको त्यति नै महत्त्व हुन्छ। त्यस कारणले एउटा सिँगारपेटारबाट भएको सुसज्जित एकजना महिला दिदीबहिनीमा जति त्यसको एउटा भावना हुन्छ, त्यसको जति उज्जवलपन आउँछ, त्यो उज्जवलपन र एउटा निर्वाचन लोकतन्त्रमा भएको निर्वाचन भविष्य निर्माण गर्न एउटै परिपाटीले हामीले हेर्नुपर्ने छ।
ए भविष्य भनौँ न।
त्यसैले निर्वाचनको विकल्पै छैन देशमा, जानै पर्छ, अर्को विकल्पै छैन।
ए निर्वाचनमा जानै पर्छ होइन? अब यो निर्वाचनमा विशेष गरी प्रतिनिधि सभाको सांसदको लागि हुँदैछ होइन? हामी संसद उत्पादन गर्दैछौँ भनेर चयन छनौट गर्दैछौँ।
हजुर,
कस्तो खालको सांसद आउलान् होइन? संसद कस्तो होला, केही परिकल्पना छ?
यस्तो हुन्छ, मैले अहिलेसम्म आकलन गर्दाखेरि मैले पहिलो र दोस्रो दलको रूपमा आउने आकलन हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस रासपा मध्ये दुईटामा एउटा, पहिलो दोस्रो दुईटामा एउटा भएर आउँछ।
ए यिनीहरूको प्रतिस्पर्धा देखियो।
जहाँसम्म मलाई आकलन लाग्छ बहुमत त्यसले पनि देखियो, पछि जहाँसम्म आकलन लाग्छ पहिलो दोस्रो स्थान आउँदैन, कसैको पनि बहुमत आउँदैन भन्ने चाहिँ मलाई अहिलेसम्म स्थिति लाग्छ। किनभने समानुपातिकको पनि हेर्नु पऱ्यो, प्रत्यक्षको पनि हेर्नु पऱ्यो। समानुपातिकमा एउटा दलले धेरै ल्यायो भने अर्काले प्रत्यक्षमा ल्याएन भने त बहुमत आएन। त्यस कारणले बहुमतको आँकडासम्म चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन अहिलेसम्म आकलन हेर्दाखेरि।
हजुर हजुर
र दोस्रो, पहिलो दोस्रो भए तेस्रोमा चाहिँ, तेस्रो चौथो र पाँचौँमा चाहिँ अब यहाँ राजतन्त्रको बजारमा जति हल्ला छ त्यो हल्ला बमोजिम जनता कति राजतन्त्रको हिमायती छन् अहिले भन्ने कुरा एउटा निर्णय रह्यो। र अर्को शक्ति नेकपा एमाले पनि एउटा देशको प्रमुख शक्ति हो, त्यो शक्ति रह्यो।
हजुर,
र अर्को नेकपा त्यहाँ केही कम्युनिस्ट पार्टी केही घटकहरू मिलेर भए ती तिनवटा दलमध्ये तेस्रो चौथो र पाँचौँ को हुन्छ भन्ने कुरा चाहिँ आकलन गर्न बाँकी रह्यो।
नेपाली कम्युनिस्ट पार्टी,
मैले भन्दै गर्दाखेरि कता कता हिजो नेकपा एमालेलाई वा नेपाली नेकपालाई वा राजतन्त्र
राप्रपालाई,
राप्रपालाई हिमायतीमा राप्रपालाई आघात पुगेको महसुस गरेँ भने त्यसलाई अन्यथा नलिउँ, किनभने मैले भनेको म कसैको झन्डा बोकेर कसैको झोला बोकेर फलानु व्यक्ति प्रधानमन्त्री भयो फलानु दल आएको सरकार आयो भने म त्योसँग सुविधा लिन्छु भनेर म बोल्दिनँ। मलाई चाहिएको पनि छैन। मलाई के चाहिएको छ भने यो देशमा शान्ति, सुशासन र स्वच्छ न्यायपालिका, तिनवटा कुरा मलाई चाहिएको छ।
हजुर,
त्यस कारणले स्वच्छ न्यायपालिका हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादीले के गरे भन्दाखेरि चाहिँ न्यायाधीश भागबण्डामा नियुक्ति गरे, अदालतहरूले तहस नहस बनाए, राजनीतिक अखडा बनाएका छन् अदालतलाई। न्यायपालिका राजनीतिक अखडा बनाउन यी तीन दलका तीन नेताको जिम्मेवार छ हेर्नुहोस्। त्यस कारणले त्यो अवस्था फेरि आउन नदिनको लागि हामी सचेत हुनुपर्छ। देशमा न्यायपालिका जति सबल हुन्छ, जति सक्षम हुन्छ, जति निष्पक्ष हुन्छ, त्यति नै सुशासन कायम हुन्छ। त्यस कारणले हामीले न्यायपालिकालाई कसरी जोगाउने, न्यायपालिकाका न्यायाधीशहरूलाई गाली गलौज गर्नु हुँदैन। उहाँहरू जति उच्च आदर्श र महिमा गरिमाको पद अर्को छैन। न्यायपालिकालाई नै हामीले गाली गलौज गर्यो भने न्याय खोज्न कहाँ जाने? त्यस कारणले न्यायपालिकाको संरक्षण गर्ने, न्यायपालिकामा रहनुभएका न्यायाधीशहरूको योग्यता कसैको नहोला एकछिनको लागि मानौँ, उहाँको सही न्यायिक मान नहोला, न्यायिक क्षमता नहोला, नियुक्ति गर्दा त्यही अनुसार नियुक्ति गर्नु नि हामी। त्यस कारणले एउटा न्यायकर्तामा न्यायिक क्षमता छैन भने सिङ्गो न्यायपालिका गालीको गलौजको पाटो हुँदैन, सायद सिङ्गो न्यायाधीशको पद होइन।
हजुर,
त्यस कारणले सक्षमता छैन, न्यायिक मन छैन भने त्यो छानबिन गर्नको लागि एउटा व्यवस्था गरौँ त्यसमा।
हजुर,
तर न्यायाधीश जस्तो गरिमाको पदलाई एउटा मुद्दाको फैसला नहुँदाखेरि सडकमा उभिएर भाषण गर्दाखेरि गाली गलौज गर्ने, संविधान म कानुन मान्छु भन्ने अनि अदालतले दिएको फैसलामाथि गाली गलौज गर्ने प्रक्रिया, हिजो न्यायाधीशलाई गाली गर्ने, न्यायपालिकालाई गाली गर्ने, संविधान नमान्ने, फेरि अहिले के भन्दैछन्, उल्लङ्घन गर्ने, अहिले फेरि आफै के भन्दैछन् भने संविधानको सुरक्षा म गर्दैछु, हिजो रक्षा गरेको खोइ त
कानुनको उल्लङ्घन गर्ने होइन, कानुन म बनाउँछु, संविधानको रक्षा गर्छु भनेर आइरहेछ नि।
आइरहेको। त्यस कारणले त्यो अवस्थामा निर्माण गर्न खोजेको के हो भने बाचाती चाहिँदैनन् हामीलाई, हामीलाई बाचा हामीले चिनिसक्यौँ मान्छे, तपाईँ कति गर्नुहुन्छ हामीले बुझेका छौँ।
ओ हो,
त्यस कारणले तपाईँको क्षमता हेरेर हामीले मतदान गरौँ। अब उहाँको कुरो सुनेर अल्मलिएर होइन, अब देश बनाउने हो भने उहाँले हिजो गरेका काम सुशासन र देश शासन पुर्याउनको लागि को को जिम्मेवार हुन्छ हेरेर हामीले अब आउनुपर्छ। त्यस कारणले अबको प्रतिनिधि सभा गठन
सांसद चाहिँ कस्तो हुनुपर्छ त अबको सांसद के?
सांसदको पहिलो जिम्मेवारी के हो भन्दाखेरि उसलाई त एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित गरेको हुन्छ नि त। एकछिनको लागि मानौँ झापा क्षेत्र नम्बर 5बाट हामी मतदान गरेर एकजना मान्छे पठाउँछौँ, मैले आफ्नो क्षेत्रको कुरा गरेँ।
हजुर,
पठाउने गर्दाखेरि झापा क्षेत्र नम्बर 5 का हामी जनताले के मानेका हुन्छौँ भने सबैभन्दा पहिला यी निर्वाचित गरेका प्रतिनिधिले देशमा सुशासनको लागि बहस गर्न सकुन्, दोस्रो यिनले विकासका लागि काम गर्न सकुन्।
हो,
सांसदले घर बनाइदिने होइन, सांसदले हाम्रो घरमा ल्याएर ग्यास लाइन जोडिदिने होइन। हामीलाई स्वच्छ वातावरण, देशमा रोजगारको स्थिति, शान्ति सुव्यवस्था कायम गर्नका लागि, देशमा सही सरकार गठन गर्नका लागि पक्ष विपक्ष नभनिकन योगदान पुर्याउन सक्नुपर्छ। त्यस्ता व्यक्ति हामीले छान्नुपर्छ।
हजुर, हो,
हामी ग्यास किनेर आफै ल्याउँछौँ, हामीलाई ग्यास पेट्रोल किन्नु पर्दैन। हामीलाई के चाहियो भन्दाखेरि यो देशमा काम गरेर खाने स्वच्छ र निष्पक्ष वातावरण चाहियो, आर्थिक विकासका कामहरू गर्नु पर्यो। त्यस कारणले संसदले गएर बाटो बनाइदिने होइन, संसदले योजना बनाउने हो, कानुन तर्जुमा गर्ने हो। स्थानीय सरकार छ। हामी कस्तो भ्रममा छौँ भने विकास योजना स्थानीय सरकारले गर्छ। हेर्नुहोस्, त्यहाँ एउटा प्रतिनिधि सभाको संसद उठेकाले म बाटो बनाइदिन्छु, म पेट्रोल पम्प जोडिदिन्छु, म पानी जहाज ल्याइदिन्छु, म घर घरमा ग्यास पुर्याइदिन्छु भनेर भन्दैछ भने त्यो भ्रम सरेको बुझ्नुहोस्।
हो,
विकास भनेको गर्ने स्थानीय संविधानले विकास कार्य गर्नका लागि स्थानीय सरकार गठन गरेको छ। स्थानीय सरकारले गर्ने काम के हो, प्रदेश सरकारले गर्ने काम के हो, प्रदेश संरचना किन चाहियो भन्ने समूहको बुझ्ने क्षमता एउटा सांसदमा छैन भने र त्यो संसदले म फलानु काम गर्दैछु भन्छ भने त्यो संसद गएर भोलि देशलाई केही पनि गर्दैन।
हो,
त्यस कारण त्यस्ता अभिव्यक्ति दिने व्यक्तिहरूलाई चिनौँ छानौँ। त्यस कारणले देश रूपान्तरणको लागि संसदले कानुन बनाउने हो, उसले चाहिँ ग्यास पुर्याइदिने होइन।
हजुर,
त्यस कारणले सही कानुन निर्माण गरेर सही कानुनी वातावरण बनाएर स्वच्छ सुशासनको व्यवस्था गर्न सक्ने सक्षम पात्र चाहिँ हामीलाई चाहियो। त्यस्ता व्यक्ति हामीले छान्नुपर्छ।
संसद संसद जस्तो पनि देखिनुभयो, दुरुपयोग हुनु भएन होइन?
हुनु भएन, भ्रष्टाचारको अखडा बन्नु भएन। एउटा सांसद निर्वाचित भएर आएपछि उसले 5 वर्षमा जनउत्तरदायी र जनजवाबदेही भएर आउनुपर्छ, निक्लिनुपर्छ। 5 वर्ष बस्न नपाउला, 2.5 वर्षमा हामी 3 वर्षभन्दा बढी व्यवस्था देख्दै बसेको देख्दैनौँ, कार्यकाल 5 वर्ष।
ओ
तर त्यो फर्केर जाँदाखेरि उसमा चाहिँ भ्रष्टाचारको टेक नलागोस्, उसमा कुशासनको टेक नलागोस्, उसले कानुनलाई दुरुपयोग गरेको टेक नलागोस्, त्यस्ता टेक लागेका व्यक्ति छ भने हामीले मतदान नगरौँ, हामीले सही व्यक्तिलाई छानौँ भन्ने चाहिँ मेरो हार्दिक निवेदन हो।
हो, हामीलाई कस्तो खालको कानुन चाहिँ आवश्यकता हो खासमा, विशेष गरी?
विशेष गरेर हामीलाई कानुन भनेको तपाईँ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक, तपाईँ राईलाई मलाई विभेद हुने गरेको कानुन हुनु भएन। हेर्नुहोस्, कानुन कस्तो चाहियो भन्दाखेरि समान कामको लागि समान दोषी। तपाईँले चोरी गर्दाखेरि 2 वर्ष कैद हुन्छ भने मैले चोरी गर्दा 2 वर्ष कैद हुनुपर्छ। तपाईँको आफन्त, तपाईँको नातेदार, तपाईँको पहुँच छ भने तपाईँ निर्दोष भएर निक्लिने र मेरो पहुँच छैन भने तपाईँले चोरीको पनि मलाई चोरीको आवेगमा सजाय हुने हो भने त्यो कानुन हामीलाई चाहिएको होइन। हेर्नुहोस्, त्यस कारण कानुन भनेको कस्तो हुनु पर्यो भन्दाखेरि राजनीतिक अखडा बिनाको, राजनीतिक हस्तक्षेप बिनाको स्वच्छ, निष्पक्ष र स्वतन्त्र कानुन चाहियो, जहाँ व्यक्तिको अनुहार हेरिँदैन, जहाँ उसले गरेको कार्यलाई हेरेर दोष र गुणको आधारमा उसलाई सजाय गरिन्छ भने त्यस्तो कानुन हामीलाई चाहिन्छ।
हो।
र त्यो कानुन नहुनका लागि पूर्व राजनीतिक दलहरूले अदालतलाई गरेका हस्तक्षेप, अदालतमा गएको राजनीतिक भागबण्डा आज कानुन बिग्रिएको छ। त्यस कारणले त्यो व्यवस्थालाई रूपान्तरण गर्नका लागि हामीले त्यहाँनिर ध्यान दिनुपर्छ। यो निर्वाचनमा भन्ने निवेदन हो।
नीति निर्माणमा कानुनी तहमा चाहिँ राजनैतिक हस्तक्षेप छ है?
प्रष्टै रूपमा संवैधानिक नियुक्तिदेखिबाट लिएर न्यायपालिकामा न्यायाधीश नियुक्तिबाट लिएर म अहिले चुनावको बेलामा कुन दल के भन्नु मैले औचित्य नहोला, तर यहाँ केही दलका नेताहरूलाई एउटा जाहेरी आयो भने जाहेरी दर्ता गर्दैन। हेर्नुहोस्, सरकारी वकिलको कार्यालय भनेको कार्यपालिकाको अङ्ग हो।
ए न
कार्यपालिकाले एउटा राजनीतिक दलसँग सम्बन्ध भएको कुनै पनि व्यक्तिसँग जबरजस्ती करनीको होस्, विद्युत कारोबारको होस् वा बहुविवाहको होस्, जाहेरी आयो भने उसले त्यो राजनीतिक पदमा जाहेरी दर्ता गर्दैन। अर्काको छैन भने समातेर नभए पनि ल्याएर थुनिदिन्छ। त्यस कारण त्यस्तो कानुन हामीलाई चाहिएको होइन। हामीलाई चाहिएको के हो भन्दाखेरि चाहे त्यो जसुकै होस्, मैले कानुनको संरक्षण गर्छु भने मेरा बुवाले चोरे पनि सजाय हुनुपर्छ, तपाईँले सजाय पनि सोरु हुनुपर्छ भनेर मैले बोल्न सक्नुपर्छ।
ओ
त्यस्ता व्यक्ति हामीलाई खाँचो छ। त्यस कारणले राजनीतिक स्थिरता सम्मान गर्न सक्नुपर्छ।
कानुनको सम्मान गर्नु पर्यो होइन?
कानुनभन्दा माथि केही पनि हुँदैन। त्यस कारणले कानुनको सम्मान गर्न सकेन भने देश बिग्रिन्छ र देश बिग्रेको कारण पनि कानुनको सम्मान गर्न नसकेर हो।
अब कानुन त सानोलाई मात्र लाग्छ, ठुलोलाई कहिले नलाग्ने भयो, नछुने भयो होइन?
त्यही छ, विडम्बना हो त्यो हाम्रो
होइन, कानुनको त धजी उडिरहेछ नि त।
धज्जी उडाएको छ कानुनको
अहिले हामी प्रतिनिधि सभा सांसद त कानुनको लागि पठाउँदैछौँ नि त।
हो। मैले भने प्रतिनिधि सभाको निर्वाचित गरेको सदस्यले गेस पुर्याउने होइन, पाइपलाइन दिने होइन, रेल कुदाउने होइन, उहाँहरूले देशमा सुशासनको लागि कानुन र आर्थिक विकासका नीति तर्जुमा गर्ने हो।
हो
त्यस कारणले विकास गर्नको लागि त स्थानीय सरकारलाई जिम्मेवारी दिनुपर्छ, प्रदेश सरकारको जिम्मेवारी छ। त्यस कारणले मैले प्रतिनिधि सभाको सदस्यको निर्वाचनमा उठ्दाखेरि म तपाईँको घरमा गेस पुर्याइदिन्छु भनेर भने भने तपाईँ भोटको लागि योग्य होइन। हेर्नुहोस्, तपाईँलाई मैले भोट दिएँ भने म फसेँ भनेर बुझ्नुहोस्। त्यस कारणले म सुशासन दिन्छु, म कानुनी समृद्ध दिन्छु, म भ्रष्टाचारमुक्त समाज दिन्छु भन्दै गर्दाखेरि हिजो दिएँ कि दिइनँ त, फेरि दिइनँ भने म अहिले बोल्ने मेरो नैतिकता छ भन्ने पनि हामीले प्रश्न गर्नुपर्छ।
हो हो
अहिले जनता जसरी प्रश्न गर्दैछन् उम्मेदवारलाई, त्यो एकदम चेतनाको उच्च स्तर हो र उठिरहेको छ यी प्रश्नले हो।
हजुर, हो, प्रश्न उठिरहेछ जनताले, यो यसलाई पनि कुन रूपमा हेर्न सकिन्छ?
त्यस कारणले यी प्रश्नले के गरे भन्दा हिजोको भन्दा आजको चुनाव फरक छ भनेर हामीले मान्नुपर्ने हुन्छ र यो फरक चुनावले फरक नतिजा ल्याउँछ भनेर पनि हामीले मान्नुपर्छ। म कसैको झोला नबोकौँ, राजनीतिक दल आवश्यक पर्छ, दलमा नेता चाहिन्छ, तर नेता र दलभन्दा माथि यो देश, यो सुशासन, समृद्धि नेपाल हो। त्यस कारण समृद्धि नेपाल सुशासन पछाडि मात्रै राजनीतिक दलको अवस्था आउँछ, राजनीतिक दल पछाडि मात्रै राजनीतिक दलको नेता आउँछ। त्यस कारण राजनीतिक दलको नेता चाहिँ हामीले पछि लागेर दासत्व स्वीकार गरेर होइन, दासत्व स्वीकार गरेर राजतन्त्र ठिक छैन थियो नि। कुनै एउटा दलको नेताको पछि लागेर उसको भनाइ जे छ त्यही ठिक मानेर हनुमान भएर हिँड्ने हो भने राजतन्त्र ठिक थियो।
हो
हामीलाई किन गणतन्त्र चाहियो? त्यसैले गणतन्त्र भनेको मैले विचार अभिव्यक्ति राख्न पाउनुपर्छ, मैले राखेको विचार अभिव्यक्ति देशको लागि हित हुनुपर्छ, हित भएन भने म सजायको भागी हुनुपर्छ। त्यस कारणले मैले यो देशको लागि के दिन सक्छु भन्ने कुराको आकलन गर्न नसक्ने व्यक्तिलाई निर्वाचित गऱ्यौँ भने फेरि पनि भदौ 23 र निहत्था विद्यार्थीको हत्या फेरि पनि यो देशले भोग्नुपर्छ, फेरि पनि देशका दुर्घटनाहरू देशले भोग्नुपर्छ। त्यस कारण त्यो अवस्थालाई सचेत भएर मतदान गर्नुपर्छ भन्ने मेरो हार्दिक निवेदन रह्यो।
जस्तो अहिले सबै दललाई यसो हेर्ने भने आफ्नो दलभन्दा पनि बाहिर गएर उम्मेदवार पठाएका छन्, विभिन्न सेलिब्रिटी फेसहरू पनि गएका छन्, पत्रकार, कलाकार, गायक गायिकाहरू, पाइलटहरू, डाक्टरहरू, शिक्षकहरू पनि प्रवेश गर्नुभएको छ। यसलाई कुन रूपमा बुझ्ने?
यसरी हुन्छ, यसलाई डक्टर पनि चाहिन्छ, एकछिनको लागि प्राविधिक पनि चाहिन्छ, इन्जिनियर पनि चाहिन्छ, कानुनको विज्ञता पनि चाहिन्छ। त्यहाँ भने कानुनको त्यहाँ त मेडिकल कानुन पनि बन्छ, त्यहाँनिरबाट इन्जिनियरिङ कानुन पनि बन्नु पर्ला, त्यहाँनिर सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी कानुन पनि बन्नु पर्ला।
हो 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 हजुर।
त्यस कारणले ती आफ्ना विज्ञता भएका व्यक्ति प्रत्येक क्षेत्रमा विज्ञ व्यक्तिहरूलाई लानु भनेको अन्यथा भएन। तर सेलिब्रेटीको अनुहार देखाएर मैले चाहिँ यो फेस देखेर चाहिँ भोट हाल्ने गरी म भोट पाउँछु भनेर गएको भने त्यस्तो परिस्थितिमा भोट हाल्नु हुँदैन। मेरो निवेदन त्यहाँनिर हो, सेलिब्रेटीलाई भोट हाल्ने होइन, उसँग भएको गुण र उसँग भएको क्षमता कति छ, त्यो गुण र क्षमता प्रयोग गरेर देश रूपान्तरण हुन सक्छ कि सक्दैन। यदि सक्छ भने सेलिब्रेटी उठो त्यसैलाई भोट हाल्नु हुँदैन वा उठो त्यसलाई हाल्नुपर्छ भन्ने होइन। उसले भोलि हो
कोही धान काट्न व्यस्त देखिए होइन, कोही सेलरोटी बनाउन व्यस्त देखिए होइन, कोही मतदाताको त्यो अब नाङ्लो केलाउन व्यस्त देखिए, यो पनि त प्रोपोगान्डा हो कि यो के हो त?
एकदम यो चुनावमा जनतालाई भ्रम पार्ने हो के भोलि तपाईँ निर्वाचित भएर आइसकेपछि जनताको घरमा नाङ्लो केलाउन जानुहुन्छ? मेरो प्रश्न यहाँनिर हो।
चिन्दैनन्।
तपाईँ भोलि उखु काट्न जानुहुन्छ, 5 वर्षसम्म तपाईँ के गरेर बस्नुभयो? जानुभयो, जितेर आएपछि जानु भएन भने अहिले तपाईँको घरमा उखु काट्न कोही आउँदैछ र नाङ्लो काट्न आउँदैछ भने त्यो तपाईँको उम्मेदवारको लागि योग्य पात्र होइन। उसले उखु केलाउने होइन, उसले यो देशलाई सुशासन दिने मार्ग खोज्नुपर्छ। त्यस कारणले उखु केलाउने, उखु काट्ने, या जेरी पकाउने वा चिया पसलमा गएर चिया बाँड्ने वा नाङ्लोमा गएर साग केलाउने वा तरकारी चलाइदिने व्यक्तिको पछि लाग्नुभयो भने देश समृद्धि हुँदैन। हामीलाई समृद्ध देश चाहिरहेछ, सुशासन मुक्त देश चाहिरहेछ, सुशासन सहितको देश चाहिरहेछ र करप्सन मुक्त देश चाहिरहेछ। त्यस कारणले त्यो अवस्थामा पुग्नको लागि हामीलाई त्यस्ता पात्रहरूले केही पनि गर्न सक्छ। ती त नाटक हुन्, ती नाटक त्यो त जनता बेकुब छन्, जनताले जे गरे पनि मान्छन् भन्ने बाध्यता भयो उहाँहरूसँग।
यो किन गरे, यसो किन गर्छन् उम्मेदवारहरूले? यो आवश्यकता हो कि बाध्यता हो कि
मैले कसरी जनतालाई सम्बोधन गरेर, मसँग त क्षमता छैन, अब मैले केही अनुसारले भोट त पाउनु पर्यो भन्ने अनुसारले क्षमता भएको व्यक्तिले हो क्षमता देखाउनु पर्यो, आकर्षण, मैले चाहिँ प्रभावित पार्न पर्छ जनता, त्यसमा जनता त्यहाँ प्रभावित हुनु हुँदैन, त्यस्ता पात्रहरूले देश बिगार्छन् भन्ने चाहिँ मेरो निवेदन रह्यो।
ए भने आकर्षण गर्नको लागि? अब यो चुनावमा जाँदै गर्दाखेरि नेकपा एमाले पनि प्रधानमन्त्री घोषणासहित गएको छ, नेपाली काङ्ग्रेस पनि प्रधानमन्त्री सहित गएको छ, रासोपा पनि प्रधानमन्त्री सहित गएको छ। यो ठिक या बेठिक, यो के हो यो संस्कार?
यस्तो हुन्छ, यसलाई सबैभन्दा पहिला रासपाले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको पात्र घोषणा गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट के भनियो भने संसदमा प्रतिनिधि सभामा बहुमत प्राप्त गरेपछि संसद दलको नेता प्रधानमन्त्री हुन्छ, अहिले पहिले गर्नु चाहिँ भ्रम, यो भ्रम सर्नु हो भन्ने कुरा गरियो। त्यहाँसम्म हामीले के मान्नु पर्थ्यो भने हो, लोकतान्त्रिक प्रक्रियामा संसदीय शासन प्रणालीमा प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको दलको नेता, संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ त्यो। तर त्यसलाई भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि पछिल्लो चरणमा आएर आफ्ना प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्दै गर्दाखेरि हामीले यहाँनिर के बुझौँ भने हामी अर्काको देखिसकी गर्दै रहेछौँ, उसले यसो गर म पनि गर्नुपर्छ, जनतालाई भ्रम छोडौँ भन्नेमा हामी रहेछौँ भन्ने कुरा बुझौँ, पहिलो कुरा।
हो,
दोस्रो कुरा भनेको एउटा दलले बहुमत प्राप्त गर्यो भने हाम्रो संसदीय दलको नेता चाहिँ यही हो भनेर दलले त भन्न पाउने भयो। त्यस कारणले चाहे नेकपा एमाले प्रधानमन्त्रीको पात्र घोषणा गरेको होस्, चाहे नेपाली काङ्ग्रेसले घोषणा गरेको होस्, चाहे रासपाले गरेको होस्, चाहे राप्रपाले गरेको होस्, चाहे नेकपाले गरेको होस्, आफ्ना उम्मेदवारको बिचबाट यो चाहिँ हाम्रो भोलि प्रधानमन्त्री हुन्छ भन्यो।
हजुर,
अब त्यो व्यक्तिले जित्यो, सम्बन्धित पात्रले जितिए सम्बन्धित ठाउँबाट र उनीहरूको दलले बहुमत प्राप्त गर्यो वा उनीहरूसँग गठबन्धन सरकार गर्ने अवस्था आयो भने मेरो संसदीय दलको नेता यो हुन्छ भन्नुलाई अन्यथा भन्न मिलेन, किनभने प्रधानमन्त्री चाहिँ को हुन्छ भन्दा संसदीय दलको नेता हुन्छ। तर त्यो संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भनेर एउटा दलले भन्दा पहिला खिल्ली उडाउने अनि पछाडि पनि आफूले पनि घोषणा गरिदिने हो भने चाहिँ मैले जनतालाई सुरुमा भ्रम सर्न खोजेँ, भ्रम सर्न म असफल भएँ, त्यस कारणले मैले पनि त्यही फलो गरेँ भन्दाखेरि ती फलोवर्सहरूलाई चाहिँ ती फलोवर्सहरूले लोकतन्त्रमा स्थान दिनु हुँदैन, मेरो निवेदन यहाँनिर हो। त्यस कारणले त्यो घोषणा गर्नु चाहिँ गलत होइन, किनभने एउटा दलले उसको पो घोषणा गर त, मैले जितेँ भने उसले के हो भने मैले नेकपा एमाले जित्यो भने भोलि केपी ओली चाहिँ प्रधानमन्त्री, नेपाली काङ्ग्रेस जित्यो भने भोलि गगन थापा प्रधानमन्त्री, रसपाले जित्यो भने भोलि बालेन शाह प्रधानमन्त्री, राप्रपाले जित्यो भने भोलि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भन्ने त्यसलाई अन्यथा मान्न मिल्दैन हामीले।
ए अधिकारभित्र पर्यो।
उहाँहरू जित्नुभयो भने उहाँहरूको संसदीय दलको नेता उहाँ हुन सकिहाल्नुहुन्छ नि, त्यसलाई किन अन्यथा मान्ने?
हजुर,
त्यस कारण हामीले त्यसलाई विरोध गर्नुपर्ने वा अन्यथा भन्नुपर्ने आवश्यक छैन।
आलोचना गर्नु पनि छैन।
तर उसले गरेकोलाई चाहिँ पहिला आलोचना गर्ने अनि पछाडि म पनि त्यही फलो गर्ने भन्दाखेरि मेरो राजनीतिक हैसियत के, मेरो राजनीतिक अस्थिरता के र स्थिरता के र मैले राजनीतिक उपलब्धि कति हासिल गरेको रहेछु र मेरो राजनीतिक चेतना मसँग कति रहेछ भन्ने कुरा त मैले आफै देखाएँ। त्यस कारण त्यसरी आलोचना गर्दै गर्दाखेरि त्यही बाटो मैले फलो गर्नुपर्ने छ भने आलोचना गर्नु हुँदैन भन्ने चाहिँ मेरो निवेदन हो।
भनेपछि दलहरू यो पटकको निर्वाचनमा कति सिरियस भएर गएको भेट्नुभयो?
यो पल्टको निर्वाचनमा दलभन्दा जनता सिरियस छन्। हेर्नुहोस्, मैले निवेदन के गरेँ भने यो पल्टको निर्वाचनमा, अघिल्लो पल्टको निर्वाचनमा दलहरूले पुरा सिरियस भएर अब आफूले चाहिँ जित्छौँ भन्ने कुरा एउटा ऊ जान्थे।
ए
अहिले नेता सिरियस छन्, नेता सरी जनता अहिले के सोध्दैछन् भने यो देशमा आजको मितिसम्म आइपुग्दाखेरि हामीले जे जति कष्ट भोग्यौँ ती कष्ट नभोग्नको लागि अब हामी सचेत हुनुपर्छ भन्ने जनतामा चेतना आएको छ।
जनता।
अब हेर्नुहोस्, एउटा कुरा के मानौँ भने नेकपा माओवादीको तत्कालीन 10 वर्ष जनयुद्धले जनतामा बोल्ने आवाज दियो, त्यसलाई हामीले मान्नुपर्छ।
ए हजुर हजुर,
त्यसलाई प्रचण्डलाई हामी गणतन्त्रको पिता मान्नुपर्छ हामीले। तर उहाँ गणतन्त्र आइसकेपछि त्यो भूमिका खेल्न सक्नु भएन, उहाँ असफल हुनुभयो, त्यो पाटो दुःखको पाटो हो। तर बोल्न सक्ने आवाज दिने व्यक्तिले दिए जसरी आज भदौ 23 र 24 गतेको घटना पछाडि देशमा जनता के बुझ्न सके भने 23 र 24 गते एक दिनको घटना थिएन, 23 र 24 गते घटनाको लागि 47 सालदेखिबाट देश दहन भइरहेको थियो। त्यस कारणले दहनको कारण यो हो भनेर जनताले बुझ्न सकेका छन्। त्यस कारणले अहिले जनता के खोज्दैछन् भन्दाखेरि 23 र 24 गते कहाँबाट भयो, किन भयो र कसरी भयो र फेरि आउन नदिनुको लागि के गर्नुपर्छ भन्दाखेरि जनतामा चेतना जागेको छ। त्यस कारण अबको निर्वाचन भनेको नेतामुखी होइन, दलमुखी होइन, जनताको चेतनामुखीको निर्वाचन हुन्छ यो भन्ने कुरामा लगभग लगभग नेपालका 80% जनता अहिले के छन् भन्दाखेरि राजनीतिक चेतनाबाट चेतना भइसकेका छन् र उनीहरू 23 गते र 24 गते घटना किन घट्यो, फेरि नघट्नको लागि के गर्नुपर्छ भन्ने कुरामा स्पष्ट छन्।
ए
र त्यो स्पष्ट भएको हुनाले अबको निर्वाचन चाहिँ भनेको नेतामुखी होइन, दलमुखी होइन, अब जनतामुखी भयो। जनताले प्रतिफल के पाउने त्यही अनुसार जनता जान्छन् भन्ने चाहिँ मैले आकलन गरेको छु।
निर्वाचनको सन्देश के हुन सक्ला त?
निर्वाचनको सन्देश भनेको जनताले दिनुपर्ने सन्देश भनेको सुशासन सहितको स्वच्छ स्वतन्त्र निष्पक्ष न्यायपालिका रहेको भ्रष्टाचारमुक्त समाज नै अहिलेको निर्वाचनको एजेन्डा हुनुपर्छ।
हजुर।
अहिलेको निर्वाचनको एजेन्डा के हो भन्दाखेरि पहिलो कुरा सुशासन, दोस्रो कुरा भ्रष्टाचार नियन्त्रण, तेस्रो कुरा स्वच्छ स्वतन्त्र निष्पक्ष न्यायपालिका र चौथो कुरो भनेको आर्थिक विकास। यी तिनवटा कुरालाई हेर्नुपर्छ। यी तिनवटा कुरालाई एजेन्डा चाहिँदैन। हेर्नुहोस्, कुनै पनि दलको घोषणापत्रमा होइन, कुनै पनि चाहे नेपाली काङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे माओवादी केन्द्र होस्, चाहे सरी नेकपा होस्, चाहे रासपा होस्, चाहे राप्रपा होस्, कुनै पनि दलले भन्छौँ र हामी भ्रष्टाचार गर्छौँ भनेर भन्दैन नि त।
हो।
तर त भ्रष्टाचार भइरहेछ। कुनै पनि दलले हामीले न्यायपालिकालाई हस्तक्षेप गर्छौँ भन्छ र भन्दैन नि त, हस्तक्षेप गरिरहेका छन्। त्यस कारणले अबको एजेन्डा भनेको हस्तक्षेप गर्ने को थियो, भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त कुन दल भयो, कुन दलका कार्यकर्तालाई बढी भ्रष्टाचार गरे, त्यसलाई हामीले समीक्षा गरौँ। अब समीक्षा गर्दाखेरि अब देशले चाहिँ दललाई का ती नेताहरूलाई चाहिँ अब हामीले भोटमा दिँदाखेरि, मतदान गर्दाखेरि मनन गरौँ, जुन नेताहरूले यो देशलाई सुशासन दिन रोके, भ्रष्टाचारलाई प्रोत्साहन गरे, न्यायपालिकालाई नियन्त्रण गर्न खोजे र आर्थिक विकासमा अवरोध सृजना गरे र पक्षपातीपूर्ण कानुनी व्यवस्था गरे, ती नेताहरूलाई चाहिँ हामीले रोक्नुपर्छ। दल सबै ठिक छन्, दलका एजेन्डा कुनै पनि खराब छैनन्, दलका उद्देश्य र मार्ग पनि सही छन्। त्यस कारणले अब हामीले ती हिजोका जो पात्रहरूले देशलाई 23 र 24 गते पुर्याए ती पात्रहरूलाई रोक्नुपर्छ। रोक्न सकेनौँ भने हाम्रो यो देशको लागि दुर्भाग्य हो भनेर हामीले मान्नुपर्छ। त्यस कारणले मेरो निर्वाचन सन्देश के हो भने सुशासन र भ्रष्टाचार मुक्त समाज गठन गर्न सक्ने सही पात्र हेरेर हामीले मतदान गरौँ भन्ने मेरो हार्दिक निवेदन रह्यो।
हजुर। यो अब बङ्गलादेशको निर्वाचनको परिणामलाई पनि अलिकति आकलन गरौँ न।
यस्तो हुन्छ, बङ्गलादेशको निर्वाचनको परिणामलाई हेर्दाखेरि बङ्गलादेशमा मैले अघि सुरुमै के भने नयाँ र पुरानो दलको आकलन गरिसकेँ मैले एकपल्ट। नयाँ र पुरानो दल भन्दाखेरि निर्वाचनभन्दा पछि गठन भएका दल र निर्वाचनभन्दा अगाडि अर्थात् 23 गतेभन्दा अगाडि भएका दललाई, भदौ 23 भन्दा अगाडिसम्म कायम रहेका दललाई पुराना दल मानौँ। भदौ 23 को आन्दोलनपछि, रूपान्तरणपछि भनौँ या क्रान्तिपछि भनौँ, जति पनि दलहरू गठन भए, दर्ता भए, ती दल भनेका नयाँ दल हुन्। अब हामीले बङ्गलादेशको आकलनलाई के गरेर हेऱ्यौँ भने बङ्गलादेशमा जेनजीको आन्दोलन भयो, नेपालमा पनि भयो, एउटै आन्दोलन हो, त्यहाँसम्म सिमिलरिटी छ हाम्रो।
हजुर।
त्यो सिमिलरिटी हुँदै हामीले देशमा नागरिक सरकार आयो, त्यो पनि सिमिलरिटी भयो र नागरिक सरकारले दिएको सिमिलरिटीभित्र रहेर ती दुईटा देश हामी र बङ्गलादेशलाई हेर्दाखेरि भएको निर्वाचनमा नयाँ दल, मैले अघि पनि नयाँ दल भनेको निर्वाचनभन्दा अघिल्लो मितिमा वा भनौँ जेनजी आन्दोलनभन्दा पछि दर्ता भएका दल जो जेनजीकै दल थियो
हजुर हजुर। जो उज्यालो पार्टी भन्नु, श्रम शक्ति पार्टी भन्नु।
भनौँ, त्यस्ता दलले 6 सिट ल्याए, ती नयाँ दल भए।
हजुर।
र जेनजीले दल नेपालमा गरेको छैन। हेर्नुहोस्, हामी भ्रम छर्दैछौँ, जेनजीले नेपालमा राजनीतिक दल गठन गरेको छैन। जेनजीलाई नेकपा एमाले पनि उम्मेदवारी बनाएको छ, जेनजीलाई नेपाली काङ्ग्रेसले पनि उम्मेदवार बनाएको छ, जेनजीलाई माओवादी केन्द्रले पनि उम्मेदवार बनाएको छ, नेकपाले पनि बनाएको छ, जेनजीलाई राप्रपाले पनि उम्मेदवार बनायो, रासपाले पनि बनायो। भनेपछि जेनजी चाहिँ अब के भयो भन्दाखेरि प्रत्येक दलभित्र जेनजी छन्। जेनजी भनेको के हो त भन्दाखेरि सुशासन चाहने, भ्रष्टाचारमुक्त समाज चाहने 18 वर्षदेखिबाट 28 वर्षसम्मका युवा समूहलाई हामी मतदान दिन सक्ने उमेर भनेको मैले त्यसलाई मानौँ।
हो हो।
त्यो मान्दै गर्दाखेरि ती उम्मेदवारहरूले अब प्रत्येक दलबाट विजय प्राप्त गर्ने भए। त्यस कारणले अब 18 वर्षदेखि माथिको 28 वर्षभन्दा कम उमेरको उम्मेदवारले जित्यो भन्दा जेनजीले जितेको भयो नि त। त्यस कारणले जेनजीले हार्छ, जेनजीले जित्छ भन्ने भ्रम नफरौँ।
त्यही।
हामीले राजनीतिक दलभित्र भएका युवा उम्मेदवार कति जित्छन् र पुराना उम्मेदवार कति जित्छन् भन्ने हेरौँ। अब नेकपा एमालेबाट 60 वर्ष नागेका उम्मेदवार कति जित्छन् र 40 वर्षसम्मभन्दा कम उम्मेदवार कति जित्छन् त्यसलाई आकलन गरौँ। नेपाली काङ्ग्रेसमा पनि त्यही आकलन गरौँ, रासपा पनि त्यही आकलन गरौँ, राप्रपा पनि त्यही आकलन गरौँ, नेकपा पनि त्यही आकलन गर्दाखेरि जेनजीले जित्यो कि हार्यो भनेर प्रश्न हुन्छ। र अर्को कुरा के भयो भने बङ्गलादेशमा भएको जेनजी आन्दोलनलाई दमन गर्नको लागि तत्कालीन प्रधानमन्त्रीलाई के गर्यौँ हामीले भन्दाखेरि चाहिँ हामीले त्यहाँ कानुनी कटघरामा ल्याएर सजायको भागी गरायौँ। सँगसँगै के गर्यौँ भन्दाखेरि बङ्गलादेशमा तत्कालीन कार्यकारी प्रमुखलाई पनि मृत्युदण्डको सजाय दिएर सजाय घोषणा गरेर त्यो दललाई निर्वाचनमा प्रतिबन्ध लगाइयो।
हजुर
नेपालमा के गर्यौँ, अहिलेसम्म जेनजी आन्दोलन कसले दमन गर्यो, गोली चलायो भन्ने कुरै अन्यल छ। त्यस कारणले अब त्योभन्दा पछिल्लो फेजमा जेनजीको फेज त्यहाँसम्म मिल्यो।
हजुर
अब जेनजीको आन्दोलन दमन गर्ने र जेनजीलाई हत्या गर्ने जुन काम भयो त्यो काममा संलग्न को थियो भन्ने कुरा हामीले अनुसन्धान गर्न सकेका छैनौँ।
ओ यो सरकार पनि अलमलमै छ हैन?
त्यस कारणले अबको निर्वाचनमा अलमलमै छ। त्यस कारण अबको फेजमा के भयो भन्दाखेरि पहिला दुईवटा फेज चाहिँ जेनजीको फेजमा चाहिँ बङ्गलादेश र नेपालको कुरा मिल्यो।
हजुर
अब निर्वाचनको कुरामा चाहिँ बङ्गलादेशमा जो सत्तामा थियो शासन गर्दाखेरि आन्दोलन हुँदाखेरि त्यो दल राजनीतिमै भाग लिन पाएन र कार्यकारी प्रमुखले मृत्युदण्डको सजाय भोगेर देशबाट पलायन हुनु परेको अवस्था हो भने नेपालमा त्यो अवस्था छैन।
हो
त्यस कारणले त्योभन्दा पछिल्लो फेजमा निर्वाचनसम्म आउँदाखेरि चाहिँ अब हामी यहाँ निर्वाचनमा बङ्गलादेशको आकलन चाहिँ नगरौँ। त्यस कारणले मैले निर्माण गर्न खोजेको के हो भने मेच खाँदैन त्योभन्दा पछि।
म्याच खाँदैन।
त्यस कारण रूपान्तरणकारी शक्ति र यथास्थितिवादी शक्तिको बिचमा अब परिवर्तनकारी शक्तिको बिचमा अब आन्दोलन भएको थियो भनेर मानौँ हामीले। र अबको आन्दोलन भनेको निर्वाचन भनेको मैले आन्दोलन भनेको है, आन्दोलनलाई अनुसन्धान मैले आन्दोलन भनेको चाहिँ क्रान्ति भनेको निर्वाचन भनेको, किनभने क्रान्ति दुई प्रकारले हुन्छ, एउटा बुलेटबाट हुन्छ, एउटा ब्लेडबाट हुन्छ।
हजुर
त्यस कारणले मतपत्रबाट पनि क्रान्ति हुन्छ।
हजुर
त्यस कारणले मतपत्रबाट फागुन 21मा हुने क्रान्तिमा चाहिँ अब रूपान्तरणकारी शक्ति आउने कि हिजोका ती पुरानै व्यक्तिहरू जसले देशलाई भदौ 23 सम्म पुर्याउनको लागि योगदान पुर्याए ती व्यक्तिहरू आउने भन्ने कुराको परीक्षण हुने भयो। यहाँ देश जलाउने र देश बनाउने पनि तिनै व्यक्तिहरूबाट पहिचान हुन्छ, किनभने जेनजी भनेको सबै दलमा हुँदाखेरि कसले बनायो र कसले डढायो भन्ने कुरा हामीले तीबाट परीक्षण गर्छौँ।
हजुर
त्यसैले भदौ 21को भनेको चाहिँ के हो भने जलाउने र बनाउने बिचकै नै सङ्घर्ष हो, तर कसले जलायो भन्दा 47 सालदेखि कसलाई कन्टिन्यू दिने कि नयाँ रूपान्तरण गर्ने भन्ने कुरा मात्रै यहाँ रह्यो, अन्यथा सबै सिमिलरिटी छ।
हस् ओ जहाँ जाँदै निर्वाचन विशेष बहसमा केही भन्नुपर्ने छ तपाईँ?
मेरो सबै नागरिकतामा हार्दिकतापूर्वक निवेदन के गर्न चाहन्छु भने हाम्रो अमूल्य भोट हो, सबैले मतदान गर्नुपर्छ, मतदान गरौँ। मतदान गर्दाखेरि मैले कसैको झोला बोक्ने एक छाक खाना पाएँ र 2000 रुपियाँ गोजीमा हाल्न पाएँ भनेर देश नबिगारौँ। हामीले मतदान गर्दाखेरि मेरो आउँदो पुस्ताले यो देशलाई सुशासनसहितको भ्रष्टाचारमुक्त समाजमा बस्न पाउने प्रतिनिधित्व गर्न सक्ने पात्रलाई हेरेर निर्वाचित गरौँ। दल सबै ठिक छन्, कुनै पनि दल खराब छैनन्, फलानु दल यस्तो फलानु दल उस्तो भनेर गाली नगरिकन त्यो दलभित्रका उत्कृष्ट पात्र, मेरो निर्वाचन क्षेत्र झापा 5 मा भएको उत्कृष्ट पात्रको त्यसलाई भोट म हाल्छु। म कुनै दलसँग यो दलको झन्डा बोकेर हिँड्दिनँ।
ए
त्यस कारण सबैले के सोचौँ भने मैले यो देश बनाउनको लागि यो पात्र सही छ भनेर आकलन गरौँ र मतदान गरौँ। मतदानबाट कोही पनि वञ्चित नहौँ, सबैले मतदान गरौँ भन्ने मेरो हार्दिक निवेदन छ।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम निर्वाचन विशेषमा हामीले राजनीतिक विश्लेषक तथा अधिवक्ता सुशील शर्मा सापकोटाज्यूलाई बोलाएका थियौँ। राजनीतिक दलहरूले आफ्ना घोषणापत्र सार्वजनिक गरिसकेका छन्। यो घोषणापत्रको औचित्य के छ र जनताले घोषणापत्रलाई कसरी लिनुपर्छ, कति सचेत हुनुपर्ने र निर्वाचनको महत्व लगायतका विषयमा लिएर उहाँसँग हामीले बहस गरेका थियौँ। कार्यक्रम निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।